नेपाली छन्द कविताको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। गत सप्ताह नेपालका एक नवोदित युवा राजनीतिज्ञले नेपाली राष्ट्रिय गीतका रचयिता व्याकुल माइला हुनुपर्नेमा अन्यथा भने पछाडि अन्य किसिमका टिका टिप्पणी, आलोचना, विवेचनाहरू हामीले पढ्न सुन्न पायौँ। एउटा व्यक्तिको खिसी टिउरी गर्न सजिलो छ, तर यो प्रकरणले समग्रमा हाम्रो नेपाली समाजमा हामीहरूमध्ये कतिजनाले हाम्रा नेपाली कविहरूलाई चिनेका छौँ र हाम्रा कवितालाई चिनेका छौँ भन्ने प्रश्नलाई पनि उजागर गरेको छ। त्यसैले छन्द कविताको आगामी श्रृङ्खलाहरूमा नेपाली कवि चिनौँ भन्ने धाराका व्यक्तित्वहरूको कविताहरू म वाचन गर्ने यत्न गर्नेछु। त्यसको सुरुवात हामी कवि शिरोमणि लेखनाथ पौडेलबाट गर्नेछौँ। शिरोमणिका विषयमा साहित्यका विद्यार्थीका विषयले म धेरै धेरै कुराहरू भन्न सक्छु। उहाँका मलाई प्रेरणादायी लागेका, घत लागेका धेरै धेरै कुराहरू छन् र उहाँबाट हामीले सिक्न सक्ने कुराहरू धेरै नै छन्। तर आधुनिकताको नाममा हामीले शिरोमणिका कविताहरू पढ्दै नपढिकन त्यसलाई नजरअन्दाज गरेको म पाउँछु। शिरोमणिका बारेमा म आफै पनि धेरै कुरा भन्न सक्छु, तर उहाँले नेपाली साहित्यमा कसरी लालित्य, कसरी गुरुत्व ल्याउनु भयो भन्ने कुरा सायद मभन्दा राम्रोसँग बालकृष्ण समले भन्नुभएको छ। म बालकृष्ण समलाई उद्धरण गर्छु। लेखनाथ पछिका कविहरू र अत्याधुनिक कविहरूले कविता शैली अथवा कवितात्मक सौन्दर्य चेतनापट्टि लेखनाथसँग हार खाए। क्रमशः त्यतापट्टिको साधनामा ह्रास हुँदै गयो। सौन्दर्य चेतना होइन, विशुद्ध चेतनापट्टि कविहरूले प्रगति गर्दै गए। लेखनाथपछि नै बाहिरी संसारका साहित्यको प्रभावले नेपाली साहित्य जगत प्रभावित भयो। 1992, अझ 1993 साल कार्तिकदेखि अमेरिकाका वल्ट विटमनका स्वच्छन्दताले नेपाली साहित्यमा प्रवेश गर्यो। आधुनिकताको नाममा इजरा पाउन्ड, T.S. Eliot र फ्रान्सका कविहरूबाट पनि हाम्रा कविहरू प्रभावित भए। अवश्य कविहरूमा आत्मानुभूति, आत्मसम्मान, आत्माभिमान, अस्तित्व चैतन्य, असन्तोष, संवेदनशीलता, संशोधनीय भावनाहरू अन्य देशका प्रसिद्ध कविहरूमा चाहिँ अटाई नअटाई उकुस मुकुस भएर बढिरहेका छन्। आधुनिक दृष्टिकोणले कविहरूमा त्यो शोभा पनि हो, तर चैतन्यसित लेखनाथीय सौन्दर्य चेतना हुनु पनि साहित्यिक अभिव्यञ्जनालाई उकास्ने एक आवश्यक साधन हो। त्यस बिनाको चेतनायुक्त कविता समेत मिठो रोटीमा बालुवाको किरिकिरी लागे जस्तो हुन्छ। त्यसैले लेखनाथ पौडेलले आफ्नो काव्य साधनामा कस्तो खालको लालित्यको साधना गर्नुभयो, यसलाई दर्शाउनको लागि म उहाँको प्रसिद्ध खण्डकाव्य ऋतु विचारबाट शरद विचारका केही पंक्तिहरू वाचन गर्नेछु। यो अनुष्टुप छन्दमा छ। गयो बहाड वर्षाको, खडा भो रसिलो शरद, अर्कै स्वरूपमा निस्क्यो कविको कल्पना जगत। निस्के घनघटा फोरी, देखाई भरिलो छवि, अविद्या जाल तोडेको इलमी राष्ट्र झैँ कवि, इलमी राष्ट्र झैँ रवि। धेरै कालपछि मिल्दा मित्र दर्शनको सुख, डुब्यो आनन्दमा लोक लगाई हँसिलो मुख। लोकोपकारमा खर्ची अनन्त जल सम्पत्ति, मनस्वी धीर झैँ मेघ बन्यो शान्त मुनिव्रती। कहाँ कालो कडा कान्ति, कहाँ गर्जन तर्जन, मेघका जलका साथै मेघले जलका साथै त्यागेछ सब दुर्गुण।
आफ्ना जलधाराले बढेको विश्वको खुसी हेर्न लाग्यो कि वा मेघ खिस्स हाँसी परै बसी। रूप रङ्गादिले शून्य सत्वशेष कुनै धन, जीवन मुक्त सरी थाले हावामा फिक खेलन। सेता बादलका टुक्रा कुनाकानी अलि अलि चल्छन् विस्तार विस्तारै का कलीमा साधु झैँ गली। बडो उज्यालो आनन्दी भगवन शङ्करै सरी, हिमालमा पस्यो मेघ विश्व बाधा सबै हरी। मेघ झैँ विश्व सेवामा लगाई शुद्ध जीवन, अन्त्यमा शान्ति जो लिन्छन् उनै हुन् मुक्ति भाजन। मेघले अघि वर्षामा गरेको पुण्यवृष्टिको फलरूप नयाँ रङ्ग निस्क्यो कि स्रव दृष्टिको। मेघले अघि वर्षामा गरेका पुण्यवृष्टिको फलरूप नयाँ रङ्ग निस्क्यो कि सब सृष्टिको। दिव्य सौभाग्य धारामा नुहाई भई निर्मल निस्केको तुल्य देखिन्छ उज्यालो विश्वमण्डल। उनै दिन उज्याला छन्, उज्याला छन् उनै निशा, उनै प्राणी उज्याला छन्, उज्याला छन् उनै दिशा। सुख दुर्दोषका साथै वर्षाले शव विश्वको मैलोपन पखाल्यो कि प्रत्येक परमाणुको। सुकिसक्यो हिलो सारा धुलो छैन रतिभर, रस्ता देखिन्छ सम्पूर्ण लिपेको झैँ मनोहर। न सर्दी छ न गर्मी छ, न वर्षा छ न घाम छ, अपूर्व यो शरत्काल सबैको सुखधाम छ। निर्दोषी नयनानन्दी शरदका रसिला दिन, सधैँ बस्ने भएदेखि चाहिन्थे कविता किन। न तुवालो न ताहुस्सु न धुलो न पयोधर, स्वच्छ देखिन्छ आकाश इन्द्रनील बराबर।